ओके, जगदम्बा सिमेन्ट वास्तु टिप्समा तपाईँहरूलाई स्वागत छ। वास्तुशास्त्रसँग सम्बन्धित कुराकानी गरौँ। जस्तै कि कुनै पनि घरको वास्तु मिल्याएको छैन, अब ज्योतिष वास्तुविदले ल्याएर देखाउने पनि टाइम छैन र घरको वास्तु केही न केही बिग्रिया छ भन्ने कसैबाट कहीँबाट अथवा गुगल हेरेर केही गरेर हामीले थाहा पाइसकेका छौँ। तर त्यो घरको वास्तुलाई अब मिलाउने कसरी भन्ने कुरा छ। कुनै पनि घरमा कुनै पनि खालको वास्तु प्रब्लम छ भने अथवा कुनै पनि खालको रेमिडिज गर्ने आइडिया आएन, अब के गरेर ट्रिटमेन्ट गर्ने छ भने घरको सेन्टर पोइन्ट ब्रह्मस्थान, ब्रह्मस्थान भनेको घरको बिचको पार्ट, बिचको पार्टको माथिको सिलिङ जुन हुन्छ त्यो सिलिङमा तपाईँले 7वटा कलर्सहरू लगाउनु पर्यो। जस्तै कि रेनबोको जुन कलर हुन्छ 7वटा कलर, त्यो 7वटा कलरको कम्बिनेसन ब्रह्मस्थानमा लगाउनु भयो भने त्यसले त्यहाँ घरमा आउने जस्तोसुकै रेडिएसन, जस्तोसुकै ऊर्जालाई पनि रिफ्लेक्ट गर्ने काम गर्छ। र नत्र भने तपाईँको त्यो एउटा क्रिस्टल्सहरू हुन्छ, त्यो क्रिस्टलले कुनै पनि रेडिएसनलाई 7 कलर्समा कन्भर्ट गर्न सक्छ। त्यस्तो टाइपको तपाईँले कुनै पनि क्रिस्टल लगेर त्यहाँ झुन्डाउनु भयो अथवा कलरै गर्नुभयो, red, yellow, green, purple, white गरेर 7वटा कलर कम्बिनेसनै बनाउनु भयो तपाईँले आफ्नो घरको ब्रह्मस्थानको माथि सिलिङमा भने त्यसले कुनै पनि खालको तपाईँको घरमा प्रवेश गर्दाखेरि आउने नेगेटिभ एनर्जी, नेगेटिभ वेभ्स, वास्तुको विभिन्न खालको दोषहरूलाई त्यसले निवारण गर्न सक्ने त्यसमा क्षमता हुन्छ। त्यसैले यदि तपाईँको घरमा कुनै पनि खालको वास्तु दोष छ र कन्फ्युजन हुनुभएको छ, के गरेर ट्रिटमेन्ट गरौँ, केलाई ठिक पारौँ, केलाई ठिक नपारौँ भन्ने कन्फ्युजन छ भने तपाईँले 7 कलर्स तपाईँको ब्रह्मस्थानको माथि सिलिङमा लगाइदिन सक्नुहुन्छ। यो गर्ने बित्तिकै यसले तपाईँलाई राम्रो गर्छ। यो थियो आजको लागि जगदम्बा सिमेन्ट वास्तु टिप्समा सानो वास्तु टिप्स।